ल यो तिनवटा भएपछि चाहिँ हामीलाई दिनु ल आन्टी।
के भएर फुलेन त आमा? उहाँले लाने।
तिनवटा लग्ने हामी। ल हामी चाहिँ तिनवटा सेलरोटी यहाँ आमाकोबाट किनेर गइसक्यौँ। यी लिनुहोस् त आमा, यो र उयो पनि 90 रुपियाँ भयो तिनवटा यो आलु चप। यहाँ हामीले अन्डा पनि किनेर खान लागेका छौँ। यहाँ चाहिँ पुरा आउने जाने महानुभावहरू चाहिँ फोटो खिच्ने क्रम जारी रहेको छ। कस्तो राम्रो क्या यहाँनिर चाहिँ। पक्कै पनि जो कोही आइपुग्नु भयो भने र आउनु भइसकेकोहरूलाई पनि अनुभव भइसकेको छ कि स्वर्गको महसुस। यहाँनिर पुरा केटाकेटी ल्याएर घुमाउनु ल्याउनु भएर सुतिराख्नु भएको छ गार्जेनहरू। सायद आनन्द फिल भएर सुत्नु भएको होला उहाँहरू। हेर्नुहोस् न, यति मिठो सुत्नु भइरहेको छ कि। शङ्कर बेलीबाट बिदा हुन आँटेको। शङ्कर बेली टक्कसँगले अरू जस्तो भए पनि यहाँको खानेकुराहरू चाहिँ एकदमै सस्तो थियो। उहाँ दुईवटा केटीहरू आउँदैछन्। हामी सँगै सँगै खाने, कोरीबाटी पढ्नलाई स्कुल पनि जाने, खेल्न पनि सँगै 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 हुने ठुले। र आइसक्रिम पनि पाइने रहेछ है। आइसक्रिम। यहाँ चाहिँ सानसानो बच्चाहरूले यस्तो फुलहरू पनि बेच्दो रहेछ। यो फुल चाहिँ 20 रुपियाँको हो। 20 रुपियाँको फुल हामीले किनेको होइन, उनीहरूलाई पनि होस् भनेर बच्चाहरूलाई पनि। हुन त 20 रुपियाँले के हुन्थ्यो होला र, अनि हामीलाई पनि फोटो भिडियो बनाउनु भनेर किनेको हामीले यो फुल। अब घर जानु भनेर हिँडे पनि हामीले यो फुल किनेर ल्याएको भएर चाहिँ फुलसँग अब एक दुईवटा टिकटक, एक दुईवटा भिडियो त बनाउनु पऱ्यो, अनि मात्र हामी घर जानेछौँ। मेरो बहिनीहरू आफ्नो तालमा हिँडिरहेका छन् त्यहाँ पछाडि। मान्छे त यति धेरै भिड हुनुहुँदो रहेछ कि आमा, मेला लागेको जत्तिकै छ साथीहरू यहाँ चाहिँ। ल सरी है, म यहाँबाट गइदिएँ। ल अब हामी कहाँ बनाउनु फोटो?
खोइ हाम्रो ग्रुपहरू।
ल्याऊ यो लगेर। ल के गर्नु, फोटो खिच न अब, टिकटक बनाऊ, भिडियो बनाऊ। भिड भिड त्यहाँ टिकटक बनाउने भनेको भिडले गर्दाखेरि बनाइनँ, टिकटक पनि बनाइनँ। यति धेरै भिड कि फेरि म चाहिँ भिडमा वेट गर्नै सक्दिनँ कि। ल अब चाहिँ हामी लास्ट लास्टतिर आइपुग्यौँ। अघि नै हिँडेको भनेको फेरि फुल देखेर चाहिँ हामी भिडियो बनाउनतिर लाग्यौँ। ल यता हेर एकचोटि बहिनीहरू। ल यिनीहरू चाहिँ सिङ्गल सिङ्गल हो है साथीहरू, एकदम सिङ्गल सिङ्गल। यहाँ चाहिँ हामी पुरै बाहिर निस्किवरी फेरि यो फुलको सदुपयोग गर्नुको लागि टक्कसँगले फुल बोकेर फोटो खिचिवरी बहिनीहरू पनि अझै फोटो खिचिरहेका छन्। ल अब हामी चाहिँ शङ्कर बेलीलाई बिदा गरेर जाँदैछौँ। आहा, हामी चाहिँ जान आँटेको भएर यिनीहरूलाई यो फुल दिएर जान आँटेको। ल ल welcome.
Thank you aunty.
राम्रोसँग फोटो भिडियो बनाएर जानु। फुल पनि बहिनीहरूलाई दियो अरे। हामी चाहिँ अब हाम्रो गन्तव्यतिर लागेको। हामी हिजो पनि साकेला गयौँ, आज पनि दिनैपछि हिँडिरहेको छौँ। अब कति दिन चाहिँ घरमै बस्नेछौँ। बिचरा नानीहरू यहाँ पो फुल टिपेर लग्दो रहेछ, फुल टिप्दैछ। डटकापी किन्नुको लागि होला, चक्लेट खानु, मिठाई खानुको लागि होला। यही फुल टिपेर बेचेर चाहिँ यत्रो दर्शकहरूले चाहिँ शङ्कर बेलीको गेटबाट हामी बाहिर निस्किसक्यौँ। अब अर्को वर्ष आउनेछौँ यहाँको फुल फुलेपछि। पोहोर पनि आएको, यसपालि पनि आएको, वर्ष नि आइन्छ, किनकि हामी फुल लभर, प्रकृति लभर। यहाँ चाहिँ हामी पुरै बाहिर निस्किवरी फेरि यो फुलको सदुपयोग गर्नुको लागि टक्कसँगले फुल बोकेर फोटो खिचिवरी यो बहिनीहरू पनि अझै फोटो खिचिरहेका छन्। ल, अब हामी चाहिँ शङ्कर बेलीलाई बिदा गरेर जाँदैछौँ। आहा, हामी चाहिँ जान आँटेको भएर यिनीहरूलाई यो फुल दिएर जान आँटेको। ल ल, welcome.
Thank you aunty.
राम्रोसँग फोटो भिडियो बनाएर जानु। फुल पनि बहिनीहरूलाई दियो अरे। हामी चाहिँ अब हाम्रो गन्तव्यतिर लागेको। हामी हिजो पनि साकेला गयौँ, आज पनि दिनैपछि हिँडिरहेका छौँ। अब कति दिन चाहिँ घरमै बस्नेछौँ। बिचरा नानीहरू यहाँ पो फुल टिपेर लग्दो रहेछ, फुल टिप्दैछ। डटकापी किन्नुको लागि होला, चक्लेट खानु, मिठाई खानुको लागि होला। यही फुल टिपेर बेचेर चाहिँ यत्रो दर्शकहरूले चाहिँ शङ्कर बेलीको गेटबाट हामी बाहिर निस्किसक्यौँ। अब अर्को वर्ष आउनेछौँ यहाँको फुल फुलेपछि। पोहोर पनि आएको, यसपालि पनि आएको, वर्ष नि आइन्छ, किनकि हामी फुल लभर, प्रकृति लभर। हामी सफारी चढेर 100 रुपियाँ गोटामा तररा। यो चाहिँ भित्री मधेस, यो चाहिँ धान, बेमौसमी धान होला, पुरै हरियो भइसकेको छ। अब बाला लाग्ने बेला भइसकेको छ। घरहरू पनि बाटो बस्दैछ यतातिर। तपाईँले देख्नुहुन्छ यहाँको घरहरू पुरै मधेसको तरिकाको काठको घरहरू म्याक्सिमम् रहेछ भने एक दुईवटा चाहिँ खप्री घर।
ल्याइदियो होइन।
हामी सफारीको यात्रा जारी। आधी बाटोमा आइसक्यौँ तररा निस्किनलाई। बहिनीहरू तरराबाट हामी बसको यात्रा गरेर धरान जाने। तरराबाट बसमा चढेर धरानतिर जाँदैछौँ।
अब जोन पनि मम्मीलाई हग गर भन्छ। हजुर।
गाडी आयो, गाडी आयो।
फुपू आउनुभएको छैन?
आउनुभयो।
के ल्याइदिनु भयो? के पनि ल्याइदिनु भएन? अनि चप्पल खोइ त? ऊ यसो खोक्दैछ यो।